सहकारी ठगेको कारणले मात्र होइन, रवि लामिछानेले अमेरिकाको मेरील्यान्ड भन्ने राज्यमा 9वटा केसमा ठगेर नेपाल ल्याएको पैसाको हिसाब किताब खोज्नको निमित्त सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको हो। रवि लामिछानेले न्युज 24मा जनतासँग सिधा कुरा भन्ने कार्यक्रम मार्फत हजारौं व्यक्तिहरूलाई ठगेर उनको सहयोगदारले आत्महत्या गरेको विषयसँग जोडिएर त्यो ठगेको पैसाको हिसाब किताब खोज्नको निमित्त सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको हो। रवि लामिछानेले आफू गृहमन्त्री भएको बेलामा फ्रान्स लगायतका विदेशी कम्पनीहरूसँग नाजायज सम्झौता गरेर सरुवा बटुवा लगायतका विषयमा भ्रष्टाचार र अनियमितता गरेको कारणले उनको ड्राइभरलाई घरबाट थचारेर घरबाट घचेडेर मारेको र अवैध सम्पत्ति कमाएको कारणले उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको हो। नेपालको कानुनले सम्पत्ति शुद्धिकरण लगायतका जघन्य अपराधहरूको मुद्दा फिर्ता लिन पाइँदैन। अहिलेको महान्यायाधिवक्ताले रविको डक्टर भनेर त्यो मुद्दा फिर्ता लिएकी छन्। त्यो मुद्दा फिर्ता लिएर उनी रविलाई सांसद बनाउन चाहन्छन्, उनी रविलाई मन्त्री बनाउन चाहन्छन्। अहिलेको महान्यायाधिवक्ता जसले डिम्बको कारोबार गरे बापत उनीमाथि गम्भीर आरोप थियो र उनी महान्यायाधिवक्ता भएपछि त्यो कारोबारवाला मुद्दा फिर्ता गरिन्। एउटा महिला महान्याधिवक्ता भएकोमा हामी सबै गौरव गर्थ्यौँ। एउटा 13 वर्ष बालिकालाई भएको हिंसाको विषयको मुद्दा उच्च अदालतबाट सफाई दिनको निमित्त सेटिङ गर्दै सर्वोच्च अदालतमा नलैजाने फैसला गरेकी छिन्। अहिले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसित सम्बन्धित मुद्दालाई उनले जुन ढङ्गले फिर्ता लिएकी छिन्, त्यही भएर महान्यायाधिवक्ता कानुनको संरक्षक होइन, सरकारको कानुनी सल्लाहकार होइन, अपराधको संरक्षक भएकी छन्, अन्यायको प्रतीक भएकी छिन्। यिनलाई तत्कालै कुर्सीबाट सडकमा ल्याउनको निमित्त म सबै हाम्रा जनसंगठनहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म बालेनको कुरा छ, झापा जाँदैछन् रे साथी भनेर हल्ला सुनिएको छ। म अनुरोध गर्न चाहन्छु, उनका स्टेटमेन्टहरू हेरियो, उनले भनेछन् भूकम्पको दौरानमा 2500 घरहरू मैले बनाएँ, एउटा घर देखाउनुहोस्, कहाँ बनाउनु भयो त्यो घर? बरु तपाईँले 5000 भन्दा बढी नदी किनारका घरहरू भत्काउनु भएको छ, सडक किनारका घरहरू भत्काउनु भएको छ, साना व्यवसायलाई अल्पत्र पार्नु भएको छ, सुकुम्बासीलाई अल्पत्र पार्नु भएको छ, कबाडी व्यवसायलाई अल्पत्र पार्नु भएको छ। त्यसको हिसाब किताब चाहिँ हामी यसपालि खोज्नेछौँ। त्यही भएर no Balen, only Oli, no Rasapa, only UML. म तपाईँलाई फेरि क्वेसन गर्न चाहन्छु, राजधानीका नदी किनारहरूमा 40 मिटरको मापदण्ड लगाएर तपाईँले 58,000 राजधानीवासीहरू, त्यसमा पनि यहाँका भूमिपुत्र नेवार समुदायलाई तपाईँ बिल्ली बास बनाउँदै हुनुहुन्छ। तपाईँ 15 लाख व्यक्तिलाई घरबार विहीन बनाउँदै हुनुहुन्छ। त्यही भएर नो बालेन होइन, बालेन आउट अफ थानकोट, थानकोट कटाउने भन्छ हाम्रो भाषामा पहिला पहिला गलत काम गर्नेलाई। के भएर राजधानीवासीले तपाईँलाई थानकोट कटाउनेवाला छन्। तपाईँ अहिले अख्तियारको सबैभन्दा धेरै भ्रष्टाचारको केस लागेको मेयरको उपमा बोकेर हिँड्नु भएको छ। तपाईँ महालेखा परीक्षकको सबैभन्दा बेरुजु भएको महानगरको उपमा लिएर हिँड्नु भएको छ। तपाईँ पुँजीगत खर्च 5% पनि गर्न नसक्ने असक्षम मेयर हुनुभएको छ। तपाईँमा राजसी खानदान शैली आएको छ। तपाईँ पातलो शाह भनेर मधेसलाई सम्मान होइन, मधेसको अपमान गरेर मोटो शाह भएर ठकुरीमा परिणत हुनुभएको छ। तपाईँ मिडिया फेस गर्नुहुन्न, व्यक्ति फेस गर्नुहुन्न। तपाईँले 3 वर्षसम्म भेटेको व्यक्ति त हाम्रो सधैँ केपी ओलीज्यूले एक रातमा भेट्नुहुन्छ। हिजो पनि 3:30 बजेसम्म उहाँले व्यक्ति भेटिरहनु भएको थियो र एक दिन मात्र होइन, दशौँ दिनदेखि उहाँको दिनचर्या यही ढङ्गले अगाडि बढेको छ। त्यही भएर no Balen, only Oli, no Rasapa, only UML, यसपालिको नारा यही हो। त्यही भएर कमरेडहरू, पछि 4 गते हामी भिरकुटी मण्डपमा 12 बजे शानदार खुल्ला प्रदर्शन गर्दैछौँ। बागमती र राजधानी प्राविधिक हिसाबले हामी दुईटा प्रदेश भयौँ होला, तर हामी एउटै प्रदेश हौँ। हामी नौ मासुको सम्बन्ध छ। म डाक्टर राजन भट्टराईलाई पर्सिको कार्यक्रममा अहिलेदेखि नै निम्तो दिन्छु, उहाँले पनि शुभकामना दिनुहुन्छ। प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। 4 गते 12 बजे भिरकुटी मण्डपमा हामी जम्मा हुनेछौँ। अनि प्रज्ञा स्थानमा हामी जानेछौँ र देखाउनेछौँ राजधानी र बागमतीको नेकपा एमाले कत्रो छ। अब राजधानीको 15 सिट एमालेको सुनिश्चित, यस्तो नारा नलगाएको धेरै भयो। अब हामी नारा पनि लगाउने परिणाममा बदल्दैछौँ। बागमतीको 18 सिट एमालेको सुनिश्चित। हिजो 4 सिट जितेको बागमती भनेर उडाउनेहरूलाई अब हामी 33 सिट जितेर चुनौती दिँदैछौँ। राजसभाको प्रतिस्पर्धा हामीसँग होइन साथीहरू, राजसभाको प्रतिस्पर्धा त माधव नेपाल र प्रचण्डहरूसँग हो। हाम्रो प्रतिस्पर्धा त फेरि पनि काङ्ग्रेससँगै हो। काङ्ग्रेससँग उच्च तहको समझदारी बनाएर पार्टी जान्छ भन्ने मलाई लाग्छ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ र 4 गते 12 बजे भिरकोटी मण्डपमा यहाँ सबै कमरेडहरूलाई चुले निम्तो प्रदान गर्दै म इन्चार्ज बागमतीको भए पनि म भक्तपुर क्षेत्र नम्बर 2 को प्रस्तावित उम्मेद्वार भएको हुनाले म तपाईँकै सदस्य हो, त्यो कारणले मैले यति आह्वान गर्ने हक पनि राख्छु। तपाईँहरू सबैलाई चुले निम्तोको आह्वान गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन, लाल सलाम। हामी पूर्ण रूपले निर्वाचनको माहौलमा होमिएका छौँ। नेकपा एमाले निर्वाचनलाई के गर्छ भनेर कतिपयले जिज्ञासा राखिरहेको छ भने हामीले यो सभा मार्फत सन्देश दिएका छौँ। नेकपा एमालेको 11औं महाधिवेशन पछाडिको केन्द्रीय कमिटीले निर्वाचन केन्द्रित कार्य विभाजन मात्रै गरेको छ। हामीले स्थायी कमिटी बनाएका छैनौँ, पोलिट ब्युरो बनाएका छैनौँ, केन्द्रीय कमिटीमा मनोनित गरेका छैनौँ। त्यही भएर ईश्वर कमरेडदेखि कृष्ण गोपाल कमरेडसम्मलाई हामीले केन्द्रीय सदस्य बनाएर यहाँ आसन ग्रहण गरेका छौँ। हामीले प्रदेश सङ्गठन कमिटीमा विधान अनुसार गर्न पाउने मनोनयन पनि गरेका छैनौँ। पार्टीले के भनेको छ भने 23 र 24 गतेको ध्वंस, जसलाई कतिपयले आन्दोलन, कतिपयले परिवर्तन, कतिपयले स्वाभाविक आक्रोश भनेका छन्, त्यो होइन। त्यो हाम्रो जेनजी पुस्ताको छातीमा बम पड्काएर लुसिफर गरेर विदेशी दलालहरूले गरेको राष्ट्रिय सम्पत्ति र राष्ट्रिय सम्पदा ध्वंस पार्ने अभियान हो भन्ने हाम्रो निष्कर्ष छ। नेपाली झन्डा बोकेर हाम्रो सिंहदरबार जलाइएको छ, नेपाली झन्डा बोकेर सदन जलाइएको छ, सर्वोच्च अदालत जलाएको छ, औद्योगिक प्रतिष्ठानहरू जलाइएको छ, व्यक्तिका घरहरू जलाइएको छ। आज हामीले राष्ट्रगीत गाउँदा नेपाली झन्डा र सूर्य अङ्कित लोगो यहाँ किन प्रयोग गर्यौँ भने हिजो नेपाली झन्डा बोकेर राष्ट्रिय सम्पदा र सम्पत्तिहरू जलाउनेहरू अब चुनावमा घन्टीको चिन्ह बोकेर यो देश जलाउने र बेच्ने अभियानमा लागेका छन्। त्यही भएर नेकपा एमाले राष्ट्रिय सम्पदा जोगाउन लाग्छ। नेकपा एमाले हिजो भत्किएका संरचनाहरू पुनर्निर्माणको अभियानमा लाग्छ। नेकपा एमाले राष्ट्रिय झन्डालाई त्यो ढङ्गले सदुपयोग गर्छ र नेकपा एमाले सूर्य अङ्कित झन्डालाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको संविधान नेपाल र सुखी नेपालीको अभियानसँग जोडेर यो चुनावमा जाँदैछ। त्यही भएर त्यो प्रतिगमन सच्याउनको निमित्त यो निर्वाचन एउटा माध्यम हो भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि हामी संसद पुनर्स्थापनाको विषय लिएर अदालतको न्यायिक निरूपणमा पनि गइरहेका छौँ। अहिले एउटा ट्रेन्ड चलाउन खोजिँदैछ, नो ओली ओन्ली बालेन हो, burn Singha Durbar, no Oli only Balen, burn Supreme Court and infrastructure of all courts, no Oli only Balen, burn industrial area, industrial structure, no Oli only Balen, burn private property, no Oli only Balen, build Supreme Court, respect Supreme Court, only Oli no Balen, only Oli no Balen, safeguard Parliament, only Oli no Balen, protection of private property and industrial area, industrial structure, only Oli no Balen. यसपालि चुनावको मुद्दा यही हो। त्यही भएर लुसिफरहरू नेपाली झन्डाको दुरुपयोग गरेर आउन खोज्दैछन्, विदेशी दलालहरू नेपाली झन्डाको दुरुपयोग गरेर आउँदैछन्। हिजो भ्रष्टाचारका आरोपहरू पुराना दलहरूलाई लगाए। म चुनौतीका साथ रवि लामिछानेसँग बहस गर्न चाहन्छु, स्वतन्त्र पार्टीका घन्टीहरूसँग म बहस गर्न चाहन्छु। रवि लामिछानेले दर्जनौं सहकारी ठगीका प्रकरणलाई बिगो बराबरको धितो बुझाएर नेपालको कानुनी इतिहासमा अहिलेसम्म कुनै पनि बराबरको धितो बुझाएर निस्केको छैन। आज रवि लामिछाने निस्केको छ, अदालतमा सेटिङ भएको छ। अदालतको बिल्डिङ जलेकोमा हामीलाई चिन्ता होइन, न्याय जलेकोमा हामीलाई चिन्ता छ, न्याय जलेकोमा हामीलाई चिन्ता छ। यो जलेको न्याय बचाउनुपर्छ। अब सबै भ्रष्टाचारीहरू, अपराधीहरू, ठगहरू बिगो राखेर निस्किनेवाला छन्। जसरी रवि लामिछानेले 14,000 कैदीहरूलाई छरपष्ट बजारमा छरेका छन् र हजारौं हतियारहरू लुट्न र ठग्न, अपराध गर्न प्रयोग भएको छ, त्यो रवि लामिछानेको कारणले भएको छ। त्यही भएर भ्रष्टाचारीहरू र ठगहरूको नेतृत्व गर्ने, उनीहरूलाई संरक्षण गर्ने, कैदी भगाउने र हतियार लुट्ने, हतियारलाई दुरुपयोग गरेर आपराधिक काममा लगाउने, no Rabi Lamichhane, only KP Oli, no Ghanti, only Surya, no Rasapa, only Nekapa UML. यो अभियान यसपालिको हाम्रो चुनावी अभियान हो। नेपाललाई ग्रे लिस्टमा पर्छ भन्ने हामीलाई चिन्ता छ। रवि लामिछानेको कारणले नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना छ। रवि लामिछानेलाई सहकारी ठगेको कारणले मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको होइन। रवि लामिछानेले सहकारी ठगेको कारणले मात्रै सङ्गठित अपराधको मुद्दा लगाएको होइन। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, समृद्ध नेपाल र सुखी नेपालीको महाअभियन्ता, राजनेता कमरेड केपी शर्मा ओली, जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ अहिले प्रवेश गर्नुभएको छ। उहाँलाई शानदार ढङ्गले ताली बजाएर स्वागत गर्नुको लागि म अनुरोध गर्न चाहन्छु र म आयोजक साथीहरूको तर्फबाट स्वागत गर्नको निमित्त नव गठित अध्यक्ष नारायण सिलवाज्यूले पुष्पगुच्छा र उपसचिव शशिजङ थापाजीले खादा ल्याएर तयार बसिरहनु भएको छ। म श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले आफ्ना भनाइहरूलाई अब थोरै संक्षिप्त।